ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2082 साल ज्येष्ठ 26 गते सोमबार, तदनुसार 9/6/2025 को बाबा सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमी सारा विश्वमा शान्तिको राज्य स्थापना गर्ने बाबाका मद्दतगार हौ। अहिले तिम्रो अगाडि सुख शान्तिको दुनियाँ छ। तिमी सारा विश्वमा शान्तिको राज्य स्थापना गर्ने जो बाबा हुनुहुन्छ, बाबाको कार्यमा हामी सबै बच्चाहरू मद्दतगार छौँ, सहयोगी छौँ। अहिले हाम्रो अगाडि सुख र शान्तिको दुनियाँ, नयाँ दुनियाँ अगाडि छ। प्रश्न छ, बाबाले बच्चाहरूलाई किन पढाउनुहुन्छ? पढाइको सार के हो? बाबाले बच्चाहरूलाई किन पढाउनुहुन्छ? पढाइको सार के हो? उत्तरमा छ, बाबाले आफ्ना बच्चाहरूलाई स्वर्गको प्रिन्स, विश्वको मालिक बनाउनको लागि पढाउनुहुन्छ। बाबा दिनहुँ हामीलाई पढाउनुहुन्छ। आफ्ना बच्चाहरूलाई स्वयं टिचर बनेर बाबा पढाउनुहुन्छ। स्वर्गको प्रिन्स अर्थात् राजकुमार, विश्वको मालिक बनाउनको लागि बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, पढाइको सार हो दुनियाँका सबै कुरालाई छोडिदेऊ। बाबाले पढाउनु हुने पढाइको सार यही छ, दुनियाँका सबै कुरा अर्थात् जो व्यर्थ कुरा छन्, जसले हामीलाई डिस्टर्ब गर्छ, बाबा भन्नुहुन्छ त्यसलाई छोडिदेऊ। यस्तो कहिल्यै नसम्झ, हामीसँग करोडौँ छ, लाखौँ छ, त्यो केही पनि हातमा आउने छैन। अहिले जुन देखिएको छ त्यो कसको हातमा जान्छ थाहा छैन। त्यसैले बाबा भन्नुहुन्छ, धनको सम्पत्तिको पनि अभिमान नहोस् कि यो मसँग यति छ, त्यो त केही पनि हातमा आउने छैन। त्यसैले राम्रोसँग पुरुषार्थ गर, पढाइमा ध्यान देऊ। गीत छ, आखिर वह दिन आया आज। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ, आखिर विश्वमा शान्तिको समय आइपुग्यो। सबैले भन्छन् विश्वमा कसरी शान्ति हुन्छ? फेरि जसले ठिक राय दिन्छन् उनीहरूलाई इनाम दिन्छन्। विश्वमा शान्ति कसरी स्थापना हुन्छ? कसैले सल्लाह दिन्छन् यसरी शान्ति हुन सक्छ। बाबाले भन्नुभयो उनीहरूलाई फेरि इनाम पनि दिन्छन्। नेहरूले पनि राय दिन्थे, शान्ति त भएन, केवल राय दिएर गए। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, कुनै समयमा सारा विश्वभरमा सुख शान्ति सम्पत्ति आदि थियो। कुनै समय अर्थात् 5000 वर्ष पहिला जब सृष्टि स्वर्ग थियो, त्यहाँ सुख शान्ति र सम्पत्ति सबै थियो। त्यो अहिले छैन, अब फेरि हुन लागेको छ। चक्र त घुम्छ नि। यो तिमी सङ्गमयुगी ब्राह्मणहरूको बुद्धिमा छ, त्यो अहिले छैन, अब फेरि हुन लागेको छ। चक्र त घुम्छ नि। यो तिमी सङ्गमयुगी ब्राह्मणहरूले जान्दछौ, तिमीलाई थाहा छ भारतवर्ष फेरि सुनको बन्नु छ। यसलाई नै गोल्डन स्प्यारो अर्थात् सुनको चरी भनिन्छ। महिमा त गर्छन्, तर केवल भन्नको लागि मात्रै। तिमीले त अहिले यथार्थमा पुरुषार्थ गरिरहेका छौ। जे भनेका छौँ त्यो गरिरहेका छौँ, जे सुनेका छौँ त्यसलाई जीवनमा उतारिरहेका छौँ। जान्दछौ बाँकी थोरै दिन छन्, त्यसैले यी सबै नर्कका दुःखका कुराहरू बिर्सिन्छ। बाबाले दिने सुख, सतयुगी दुनियाँको सुख, आफ्नो परमधाम घरको शान्ति सम्झिएर हामी यो पुरानो नर्कका दुःखहरूलाई बिर्सन्छौँ। तिम्रो बुद्धिमा अहिले सुखको दुनियाँ सामुन्ने खडा छ। जस्तै पहिला बेलायतबाट आउँदा सम्झन्थे, अब घर पुग्नलाई थोरै समय बाँकी छ, किनकि पहिला बेलायतबाट आउन धेरै समय लाग्थ्यो। अहिले त एरोप्लेनमा छिटै आइपुग्छन्। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, अब हाम्रा सुखका दिन आउँदैछन्, दुःखका दिन कलियुगी रात अब कट्दैछ। अब सुखको दिन सतयुग स्वर्ग आउँदैछ, जसको लागि पुरुषार्थ गरिरहेका छौ। बाबाले पुरुषार्थ पनि धेरै सहज बताउनु भएको छ। ड्रामा अनुसार कल्प पहिला जस्तै यो निश्चित छ। कस्तो पुरुषार्थ मैले गर्ने हो? ड्रामा प्लान अनुसार कल्प पहिला जस्तै त्यो पनि निश्चित छ। तिमी देवता थियौ, देवताहरूका कति धेरै मन्दिरहरू बनिरहेका छन्। बच्चाहरूलाई थाहा छ यी मन्दिर आदि बनाएर के गर्छन्, बाँकी दिन कति छन्। तिमी बच्चाहरू ज्ञानका अथोरिटी हौ। हामी बच्चाहरूसँग ज्ञानको अथोरिटी छ, अधिकारको साथमा हामी निर्भय भएर आत्माको परमात्माको सम्पूर्ण परिचय दिन सक्छौँ। त्यसैले हामीसँग ज्ञानको अथोरिटी छ। भन्छन् पनि परमपिता परमात्मा सर्वशक्तिमान अलमाइटी अथोरिटी हुनुहुन्छ। तिमी ज्ञानका अथोरिटी हौ, उनीहरू भक्तिका अथोरिटी हुन्। उहाँहरूले शास्त्रमा यो भनेको छ भनेर ठोकुवा गर्नुहुन्छ भने हामीलाई बाबाले दिएको ज्ञान प्र्याक्टिकलमा हामी सुनाउँछौँ। बाबालाई अलमाइटी अथोरिटी भनिन्छ। तिमी बच्चाहरू नम्बरवार पुरुषार्थ अनुसार बनिरहेका छौ। तिमीलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ, जान्दछौ। हामीले बाबाबाट वर्षा पाउन पुरुषार्थ गरिरहेका छौँ। जो भक्तिका अथोरिटी छन् उनीहरूले सबैलाई भक्ति नै सुनाउँछन्। तिमी ज्ञानका अथोरिटी हौ, त्यसैले ज्ञान नै सुनाउँछौ। सतयुगमा भक्ति हुँदै हुँदैन, पुजारी एकजना पनि हुँदैन, पूज्य नै पूज्य हुन्छन्। सबै देवता, नारी पनि देवता, पुरुष पनि देवता, माता पिता पुत्र सबै देवी देवता। बाबाले भन्नुभयो सबै पूज्य हुन्छन्। आधा कल्प पूज्य हुन्छन्, आधा कल्प पुजारी। भारतवर्षका मानिसहरूको लागि नै भनिएको हो। पूज्य थिए तब स्वर्ग थियो, अहिले भारतवर्ष पुजारी नर्क छ। तिमी बच्चाहरूले अब यथार्थमा त्यो जीवन बनाइरहेका छौ। नम्बरवार पुरुषार्थ अनुसार सबैलाई सम्झाइरहन्छौ र वृद्धि गरिरहन्छौ। आफूले पुरुषार्थ गरे अनुसार, आफूले ज्ञान बुझे अनुसार सबैलाई सम्झाइरहन्छौ र वृद्धि पनि भइरहन्छ। ड्रामामा पहिलादेखि नै निश्चित छ। ड्रामाले तिमीलाई पुरुषार्थ गराइरहन्छ, तिमीले गरिरहन्छौ, जान्दछौ ड्रामामा हाम्रो अविनाशी पाठ छ। दुनियाँले यी कुरालाई के जानुन्? ड्रामामा हाम्रै पाठ छ। जसले भन्छ उसैले बुझ्छ नि कसरी हाम्रो यस ड्रामामा पाठ छ। यो सृष्टि चक्र घुमिरहन्छ। यो वर्ल्डको हिस्ट्री जोग्राफी तिमी बाहेक अरू कसैलाई पनि थाहा छैन। सारा विश्वको इतिहास भूगोल बाबाले बताए अनुसार हामीलाई थाहा छ, अरूलाई थाहा छैन। सबैभन्दा उच्च को हुनुहुन्छ? दुनियाँमा कसैले जान्दैनन्। ऋषिमुनि आदिले पनि भन्थे हामीले जान्दैनौँ, नेति नेति भन्थे नि। अहिले तिमी बच्चाहरूलाई त थाहा छ, उहाँ रचयिता बाबा हुनुहुन्छ र हामीलाई पढाइरहनु भएको छ। बाबा सृष्टिको रचयिता अहिले हामी बच्चाहरूलाई पढाउनुहुन्छ। यो पनि बाबाले पटक पटक सम्झाउनु भएको छ। यहाँ बस्दा देही अभिमानी भएर बस। बाबाको अगाडि बाबालाई याद गर्न बस्दा, बाबाको महावाक्य सुन्न बस्दा बाबाले भन्नुभयो अवस्थालाई म आत्मा हुँ, देही अभिमानी भएर बस। एक बाबाले नै राजयोग सिकाउनुहुन्छ र वर्ल्डको हिस्ट्री जोग्राफी सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ म कुनै थट रिडर अर्थात् अरूको विचारलाई पढ्ने अध्ययन गर्ने होइन। यति ठुलो दुनियाँ छ, बसेर के यिनीहरू विचार रिड गर्ने? बाबा त स्वयं भन्नुहुन्छ म ड्रामा अनुसार आउँछु तिमीलाई पावन बनाउन।
कसैको मनको विचारलाई बाबा पढेर बस्नुहुन्न। बाबाले भन्नुभयो, म त ड्रामा अनुसार यस्तो समयमा आउँछु, जब तिमी पतित बन्छौ तब म आएर पावन बनाउँछु। ड्रामामा मेरो जुन पार्ट छ त्यही खेल्न आउँछु, बाँकी मैले कुनै थट रिड गर्दिन, बरु बताउँछु मेरो के पार्ट छ र तिमीले के पार्ट खेलिरहेका छौ। तिमीले यो नलेज सिकेर अरूलाई सिकाइरहेका छौ। मेरो पाठ नै हो पतितहरूलाई पावन बनाउनु। यो पनि तिमी बच्चाहरूलाई थाहा छ। तिमीले तिथि मिति आदि सबै जान्दछौ। दुनियाँमा कसैले कहाँ जान्दछन् र? सतयुगको समय कति, पुरा सृष्टि चक्रभरिको समय, कल्पको समय कति? बाबाले भन्नुभयो तिमीले तिथि मिति आदि सबै जान्दछौ, दुनियाँमा कसैले कहाँ जान्दछन् र? तिमीलाई बाबाले सिकाइरहनु भएको छ। फेरि जब यो चक्र पुरा गर्नेछौ तब फेरि बाबा आउनुहुनेछ। त्यस समयमा जुन सिन चल्यो त्यो फेरि कल्प पछि चल्नेछ। एक सेकेन्ड अर्कोसँग मिल्दैन, यो नाटक घुमिरहन्छ। तिमी बच्चाहरूलाई बेहदको नाटकको बारेमा थाहा छ, तैपनि तिमी घरिघरि बिर्सन्छौ। थाहा छ, तर हाम्रो विस्मृतिको संस्कार पनि जन्म जन्मको छ, भुल्छौँ। त्यसैले बाबा दिनहुँ हामी बच्चाहरूलाई याद दिलाइरहनुहुन्छ। बाबा भन्नुहुन्छ, तिमीले केवल याद गर, हाम्रो बाबा बाबा हुनुहुन्छ, उहाँ नै टिचर हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। एउटा सम्बन्धले बिर्सिन्छौँ भने, पिताको सम्बन्ध बिर्सिन्छ भने टिचरको रूपमा याद गर, टिचर बिर्सिन्छ भने गुरुको रूपमा याद गर। तिम्रो बुद्धि त्यसतर्फ जानुपर्छ। आत्मा खुसी हुन्छ बाबाको महिमा सुनेर। बाबा सुखको सागर, शान्तिको सागर, आनन्दको सागर, यस्तो बाबाको महिमा सुनेर आत्मा गदगद हुन्छ, किनकि त्यही बाबाको म बच्चा हुँ भनेर खुसी हुन्छ। सबैले भन्छन् हाम्रो बाबा बाबा हुनुहुन्छ, टिचर हुनुहुन्छ, उहाँ सच्चा नै सच्चा हुनुहुन्छ। पढाइ पनि सच्चा र पुरा छ, ती मानिसहरूको पढाइ अधुरो छ। त्यसैले तिमी बच्चाहरूको बुद्धिमा कति खुसी हुनुपर्छ। सारा सृष्टिको जो सत्य छ परमात्मा बाबा भन्नुहुन्छ, उहाँ नै हाम्रो आफ्नो बन्नुभयो र हामीलाई पढाउनुहुन्छ भने बाबा भन्नुहुन्छ तिम्रो बुद्धिमा कति खुसी हुनुपर्छ। ठुलो परीक्षा पास गर्नेहरूको बुद्धिमा धेरै खुसी हुन्छ। तिमीले कति उच्च स्तरीय पढाइ पढ्छौ, त्यसैले कति अपार खुसी हुनुपर्छ। भगवान बाबा बेहदका बाबाले हामीलाई पढाइरहनु भएको छ। तिम्रो रोमाञ्च खडा हुनुपर्छ। त्यही एपिसोड दोहोरिरहेको छ, त्यही गीता ज्ञानको अध्याय एपिसोड दोहोरिरहेको छ। तिमी बाहेक अरू कसैलाई पनि थाहा छैन। कल्पको अवधि नै बढाइदिएका छन्। तिम्रो बुद्धिमा अब 5000 वर्षको सारा स्टोरी अर्थात् कथा चक्र घुमिरहन्छ। त्यसलाई नै सुदर्शन चक्र भनिन्छ। बच्चाहरूले भन्छन्, बाबा तुफान धेरै आउँछन्, हामीले बिर्सन्छौँ। मायाको तुफान मनमा व्यर्थ विकल्पहरू धेरै आउँछन्, हामीले हजुरलाई बिर्सन्छौँ भन्छौँ हामी बच्चाहरूले। बाबा भन्नुहुन्छ, तिमीले कसलाई बिर्सन्छौ? बाबा जसले तिमीलाई डबल सिरताज विश्वको मालिक बनाउनुहुन्छ, उहाँलाई तिमीले कसरी बिर्सिन्छौ? चिटच्याट गर्नुहुन्छ बाबा बच्चाहरूसँग, अरू कसैलाई बिर्सँदैनौ। श्रीमती, बालबच्चा, काका, मामा, मित्र सम्बन्धी आदि सबैको याद हुन्छ, बाँकी यो कुरा तिमीले किन बिर्सिन्छौ? बाबा सुख दिनेवाला, प्रेम गर्नेवाला, सहारा बन्नेवाला बाबालाई चाहिँ बिर्सन्छौ, बाँकी जो अल्पकालका सहारा छन् नाता सम्बन्धी तिनीहरूलाई चाहिँ याद गर्छौ भन्नुहुन्छ बाबा। तिम्रो युद्ध यस यादमा छ, जति हुन सक्छ याद गर्नु छ। बच्चाहरू आफ्नो उन्नतिको लागि बिहान सबेरै उठेर बाबाको यादमा घुम्नु छ। बाबा घुम पनि भन्नुहुन्छ, तर बाबाको यादमा तिमी छतमा वा बाहिर चिसो हावामा जाऊ, यहीँ आएर बस्न कुनै जरुरी छैन। बाबाले भन्नुभयो घरमा जहाँ रहन्छौ छतमा खुल्ला हावामा जाऊ, जहाँ प्रकृतिको साथमा रहेर फेरि आत्मालाई बाबासँग जोड भन्नुहुन्छ बाबा। बाहिर पनि जान सक्छौ, बिहानको समयमा कुनै डर आदिको कुरा हुँदैन, बाहिर गएर पैदल हिँड। आपसमा यही कुरा गरिराख, हेरौँ कसले बाबालाई धेरै याद गर्छ। फेरि बताउनु पर्छ कति समय मैले याद गरेँ, बाँकी समय मेरो बुद्धि कहाँ कहाँ गयो। यसलाई भनिन्छ एक अर्कामा उन्नति गर्नु। नोट गर कति समय बाबालाई याद गरेँ। बाबाको जुन प्र्याक्टिस छ त्यो बताउनुहुन्छ। ब्रह्मा बाबाले जुन प्र्याक्टिस गर्नुहुन्छ, बाबालाई कसरी याद गर्छु त्यो बताउनुहुन्छ। यादमा तिमी 1 घन्टा पैदल हिँड्यौ भने पनि खुट्टा थाक्ने छैन। यादले तिम्रा कति पापहरू काटिनेछन्। चक्रलाई त तिमीले जान्दछौ। रात दिन तिम्रो बुद्धिमा अब यही छ, हामी अब घर जान्छौँ। रातमा पनि दिनमा पनि हाम्रो बुद्धिमा अब यही छ, अब हामी घर जान्छौँ, नाटक सिद्धियो, यो संसारमा आएको धेरै समय भयो, बाबा आउनुभएको छ लिनलाई, अब हामी परमधाम घर जान्छौँ, यो बुद्धिमा राख्नु छ। त्यसैले त्यसैको लागि पुरुषार्थ गर्छौ। कलियुगी मानिसहरूलाई अलिकति पनि थाहा छैन मुक्तिको लागि कति भक्ति गरिरहन्छन्। अनेक मत छन्। तिमी ब्राह्मणहरूको एउटै मत छ, जो ब्राह्मण बन्छन् उनीहरू सबैको लागि हो श्रीमत। जब 7 दिनको कोर्स गर्छौँ, बाबा मनपर्छ, बाबाको पढाइ मनपर्छ, बाबाको शिक्षामा चल्छौँ। बाबा भन्नुहुन्छ जो ब्राह्मण बन्छन् उनीहरू सबैको लागि हो श्रीमत। श्रीमतले गाइड गर्छ, डोहोर्याउँछ। तिमी बाबाको श्रीमतबाट देवता बन्छौ। देवताहरूको कुनै श्रीमत हुँदैन। श्रीमत अहिले मात्रै तिमी ब्राह्मणहरूलाई मिल्छ। भगवान हुनुहुन्छ नै निराकार, जसले तिमीलाई राजयोग सिकाउनुहुन्छ, जसबाट आफ्नो राज्य भाग्य लिएर तिमी कति उच्च विश्वको मालिक बन्छौ। भक्ति मार्गका वेद शास्त्र आदि कति धेरै छन्, तर कामको केवल एक गीता मात्रै छ। भगवान आएर राजयोग सिकाउनुहुन्छ, त्यसलाई नै गीता भनिन्छ। अहिले तिमीले बाबासँग पढ्छौ, जसबाट स्वर्गको राज्य पाउँछौ। जसले पढ्यो उसले नै लियो। ड्रामामा पाठ छ नि, ज्ञान सुनाउने ज्ञान सागर एउटै बाबा हुनुहुन्छ। उहाँ ड्रामा प्लान अनुसार कलियुगको अन्त्य र सतयुगको आदिको सङ्गममा नै आउनुहुन्छ। कुनै पनि कुरामा अल्मलिनु छैन। ज्ञान त प्रकाश हो, यति स्पष्ट छ, फेरि पनि बुझिएन भने हामी बुझ्न सक्छौँ। बाबाले भन्नुभयो कुनै पनि कुरामा अल्मलिनु छैन। बाबा यिनमा आएर पढाउनुहुन्छ, अरू कसैले पढाउन सक्दैन। यिनले दादा पनि पहिला कसैसँग पढेका हुन्थे भने अरूले पनि धेरै यिनैसँग पढेका हुन्थे। बाबा त भन्नुहुन्छ यी गुरुहरू आदि सबैको उद्धार गर्न म आउँछु। अहिले तिमी बच्चाहरूको एम अब्जेक्ट सामुन्ने खडा छ। हाम्रो लक्ष्य, हाम्रो उद्देश्य हाम्रो अगाडि खडा छ। हामी यस्ता बन्छौँ। यो नरबाट नारायण बन्ने सत्य कथा नै हो। नर भएर नारायण बन्ने, नारीबाट लक्ष्मी बन्ने, यो पढाइ, यो कथा नै हो। यसको फेरि भक्ति मार्गमा महिमा चल्छ। भक्ति मार्गको रसम रिवाज चल्दै आएको छ। अब यो रावण राज्य पुरा हुनु छ। तिमी अहिले दशैं आदिमा कहाँ जान्छौ र? तिमीले त सम्झाउनेछौ यिनीहरूले के गर्छन्। यो त बेबीहरूको काम हो। ठुला ठुला मानिस हेर्न जान्छन्, 8 हात भएका, 16 हात भएका देवीहरू रावण बनाउँछन्। बाबाले भन्नुभयो ठुला ठुला मानिसहरू हेर्न जान्छन्, रावणलाई कसरी जलाउँछन्। यो को हो कसैले बताउन सक्दैन। रावण राज्य हो नि। दशैं आदिमा कति खुसी मनाउँछन्।
जसमा रावणलाई जलाउँदै आएका छन्, दुःख पनि चल्दै आएको छ, केही पनि समझ छैन। जलायौँ, के जलाएको हो थाहा छैन, के जलाउनु पर्ने हो पनि थाहा छैन। बाबाले भन्नुभयो चल्दै आएको छ चलन। अहिले तिमीले बुझ्छौ हामी कति बेसमझ थियौँ, रावणले बेसमझ बनाइदिन्छ। अहिले तिमीले भन्छौ बाबा हामी लक्ष्मी नारायण अवश्य बन्नेछौँ, हामीले कुनै कम पुरुषार्थ कहाँ गर्छौँ र? यो एउटै स्कुल हो, पढाइ धेरै सहज छ। वृद्ध वृद्ध माताहरूले अरू केही याद गर्न सक्दैनन् भने केवल बाबालाई याद गरून्। निराकार बाबा, ज्योतिर्बिन्दु बाबा, म आत्माको पिता बाबा, उहाँलाई याद गर्नु यति मात्रै, अरू केही नजाने पनि। मुखबाट हे राम त भन्छन् नि। बाबाले यो धेरै सहज मार्ग बताउनुहुन्छ। तिमी आत्मा हौ, परमात्मा बाबालाई याद गर, त्यसबाट तिम्रो बेडा पार हुनेछ। कहाँ जानेछौ? शान्तिधाम, सुखधाम। अरू सबै कुरा बिर्सिदेऊ। जे जति सुनेका छौ, पढेका छौ, त्यो सबै बिर्सेर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, तब बाबाबाट वर्षा अवश्य मिल्छ। जे जति सुनेका छौँ, पढेका छौँ, त्यो सबै बाबा भन्नुहुन्छ बिर्सेर बाबाले जे पढाउनुहुन्छ त्यो पढाइ अनुसार बाबालाई याद गर। बाबाको यादले नै पाप काटिन्छ। कति सहज छ भनिन्छ पनि, भ्रिकुटीको बीचमा चम्कन्छ सितारा। आत्मा अवश्य त्यति सानो होला नि। डाक्टरहरूले आत्मालाई देख्ने धेरै कोसिस गर्छन्, तर त्यो धेरै सूक्ष्म छ। हठ आदिबाट कसैले देख्न सक्दैन। म जसरी भए पनि आत्मा देखेरै छाड्छु भनेर जबरजस्ती गरेर आत्मा देखिने कुरा होइन। बाबा पनि त्यस्तै बिन्दु हुनुहुन्छ। भन्नुहुन्छ जसरी तिमी साधारण छौ, म पनि साधारण बनेर नै पढाउँछु। कसलाई के थाहा यिनीहरूलाई भगवानले कसरी पढाउनुहुन्छ होला। श्रीकृष्णले पढाउँथे भने सारा अमेरिका, जापान सबैतिरबाट आउँथे होलान्। जापान आदि सबैतिरबाट आउँथे। उनमा यति आकर्षण छ। श्रीकृष्णसँग प्रेम त सबैको छ नि। अहिले त तिमी बच्चाहरूले जान्दछौ हामी नै श्रीकृष्ण बनिरहेका छौँ। श्रीकृष्ण प्रिन्स हुन्, उनलाई गोदमा लिन चाहन्छन् भने पुरुषार्थ गर्नुपर्छ। श्रीकृष्ण राजकुमार हुनुहुन्छ, उसलाई आफ्नो सन्तान बनाउनु छ भने पुरुषार्थ गर्नुपर्छ। कुनै ठुलो कुरा होइन। बाबाले आफ्ना बच्चाहरूलाई स्वर्गको प्रिन्स, विश्वको मालिक बनाउनको लागि पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, पढाइको सार हो दुनियाँका सबै कुरालाई छोडिदेऊ। अहिलेसम्म दुनियाँका कुरा पक्रिएर हाम्रो बुद्धि शक्तिहीन बन्यो। त्यसैले बाबा भन्नुहुन्छ दुनियाँका सबै कुरा के गरे, के भयो, कस्तो भयो, यो सबै छोडिदेऊ। यस्तो कहिल्यै नसम्झ। हामीसँग त करोडौँ छ, लाखौँ छ, केही पनि हातमा आउने छैन। त्यसैले राम्रोसँग पुरुषार्थ गर। हाम्रो अवस्था नै हाम्रो कमाइ हो। हामीले सोचेको, हामीले राखेको हाम्रो हातमा केही पनि आउँदैन। त्यसैले बाबा भन्नुहुन्छ राम्रोसँग पुरुषार्थ गर। बाबाको पासमा आउँछन् तब बाबाले गुनासो गर्नुहुन्छ, 8 महिनादेखि ज्ञानमा आएका छौ र बाबा जसबाट स्वर्गको बादशाही मिल्छ उहाँसँग यति समयसम्म भेट्न पनि आउँदैनौ। बाबाले गुनासो गर्नुहुन्छ, 8 महिनादेखि ज्ञानमा चलेका छौ र बाबा जसबाट स्वर्गको बादशाही मिल्छ उहाँसँग यति समयसम्म भेट्न पनि आउँदैनौ। भन्छन् बाबा फलानु काम थियो, अरे तिमी मरेका भए फेरि यहाँ कसरी आउँथ्यौ? बाबाले भन्नुहुन्छ, अरे तिमी मरेका भए फेरि कसरी आउँथ्यौ? काम त दुनियाँको कहिल्यै पनि सिद्धिँदैन, यी बहाना कहाँ चल्न सक्छन् र? बाबाले राजयोग सिकाइरहनु भएको छ, तर तिमीले सिक्दैनौ। जसले धेरै भक्ति गरेको होला उसलाई 7 दिन त के 1 सेकेन्डमा पनि तीर लाग्न सक्छ। सेकेन्डमा विश्वको मालिक बन्न सक्छौ। यिनी स्वयं अनुभवी बसेका छन्। विनाश देखे, चतुर्भुज रूप देखे, बस बुझ्न थाले, ओहो म विश्वको मालिक बन्छु। साक्षात्कार भयो, उमङ्ग आयो र सबै कुरा छोडिदिए। यहाँ तिमी बच्चाहरूलाई थाहा भयो बाबा आउनुभएको छ विश्वको बादशाही दिन। बाबा सोध्नुहुन्छ निश्चय कहिले भयो? भन्छन् 8 महिना। बाबाले सम्झाउनु भएको छ मूल कुरा हो याद र ज्ञान। बाँकी साक्षात्कार त कुनै कामको छैन। बाबालाई चिन्यौ भने फेरि पढ्न सुरु गर, तब तिमी पनि यस्तो बन्नेछौ। पोइन्टहरू मिल्छन् जुन कसैलाई पनि सम्झाउन सक्छौ। धेरै मिठासले सम्झाऊ। शिवबाबा जो पतित पावन हुनुहुन्छ उहाँले भन्नुहुन्छ मलाई याद गर, तब पावन बनेर पावन दुनियाँको मालिक बन्नेछौ। युक्तिले सम्झाउनु छ। तिमीले चाहन्छौ नि गड फादरले मुक्त गरेर स्विट होम फिर्ता लगिदिए हुन्थ्यो। ठिक छ, अब तिमीमाथि जुन कट लागेको छ त्यसको लागि बाबा भन्नुहुन्छ मलाई याद गर। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा, बिहान सबेरै उठेर पैदल हिँड्दै बाबालाई याद गर्नु छ। आपसमा यही मिठो रुहरिहान गर्नु छ। हेरौँ कसले कति समय बाबालाई याद गर्छ, फेरि आफ्नो अनुभव सुनाउनु छ। बाबा सिकाउँदै हुनुहुन्छ हामीलाई, बिहान सबेरै उठ्छौँ हामी, आश्रमसम्म पनि आउनुपर्छ, पैदल हिँड्नुपर्छ, हिँड्दै पनि बाबालाई याद गर्नु छ र एक आपसमा साथी भेट भयो भने पनि मिठो मिठो कुराकानी गर्दै तपाईँले कति बाबालाई याद गर्नुभयो, मैले यति बाबालाई याद गरेँ, यसरी आफ्नो अनुभव पनि सुनाउनु छ। 2 नम्बरमा बाबालाई चिनेपछि फेरि कुनै बहाना गर्नु छैन, पढाइमा लाग्नु छ, मुरली कहिल्यै मिस गर्नु छैन। बाबालाई चिनिसकेपछि सुरुमा सुन्दा यस्तो लाग्छ म ढिलो भएछु, म आउन ढिलो भयो, तर बाबाले भन्नुहुन्छ बाबालाई चिनेपछि अब कुनै पनि बहाना नगरी यो काम थियो त्यो काम थियो नभनिकन पढाइमा लाग्नु छ, मुरली कहिल्यै पनि छुटाउनु छैन। बाबाको वरदान छ। सबैका गुण हेर्दै स्वयंमा बाबाका गुणहरूलाई धारण गर्ने गुणमूर्त भव। सबैका गुण हेर्दै स्वयंमा बाबाका गुणहरूलाई धारण गर्ने गुणमूर्त भव। सङ्गमयुगमा जुन बच्चाहरूले गुणहरूको माला धारण गर्छन् उनीहरू नै विजय मालामा आउँछन्। सङ्गमयुगमा जुन बच्चाहरूले सबैको गुण हेरेर गुणहरूको मालालाई धारण गर्छन् उनीहरू नै विजय मालामा आउँछन्। त्यसैले होली हंस बनेर सबैका गुणहरूलाई हेर र एक बाबाका गुणहरूलाई स्वयंमा धारण गर। यो गुणमाला सबैको गलामा परेको हुनुपर्छ। गुणहरूको माला बाबा भन्नुहुन्छ सबैको गलामा परेको हुनुपर्छ। जसले जति बाबाका गुणहरू स्वयंमा धारण गर्छन् उसको गलामा त्यति ठुलो माला पर्छ। गुणमालालाई जप गर्नाले स्वयं पनि गुणमूर्त बनिन्छ। फलानुमा यो गुण छ, फलानुमा यो गुण छ, फलानुमा यो विशेषता छ। ती गुणमालालाई जप गर्नाले स्वयं पनि गुणमूर्त बनिन्छ। यसैको यादगारमा देवताहरू र शक्तिहरूको गलामा माला देखाइन्छ। यसैको यादगारमा देवताहरू र शक्तिहरूको गलामा जुन मन्दिरमा राखिएको हुन्छ माला लगाएको देखाइन्छ। स्लोगन: साक्षीपनको स्थिति नै यथार्थ निर्णयको तख्त हो। साक्षीपनको स्थिति नै यथार्थ निर्णयको तख्त हो। जब हामी साक्षीपनमा स्थित रहन्छौँ त्यो नै वास्तवमा सही निर्णयको तख्त बन्न पुग्छ। अच्छा, ओम शान्ति।